जस्तो लाग्ने बाइकमा भएर गाडीमा भएर। हेलो साथीहरू, good morning, welcome back to another video. आजको भिडियोमा हामी चाहिँ जाँदैछौँ घरतिर गाडीमा चढेर। धेरै पछि गाडीमा चढ्नुको फिलिङ कस्तो हुन्छ भनेर आजको भिडियोमा तपाईँहरूलाई म देखाउने छु। सो स्टे ट्युन। अहिले चाहिँ हामी कोटेश्वरबाट गाडी चढिसकेका छौँ मेलम्चीको लागि। हाम्रो चाहिँ घरमा अलिअलि काम थियो, त्यही भएर जान लागेको ब्याङ्कमा। है साथीहरू, हामी चाहिँ हिँड्यौँ मेलम्चीतिर गाडीमा। धेरै पछि गाडीमा चढ्दैछौँ। क्या डिजिनेसवाला फिल भइरह। ल साथीहरू, हामी चाहिँ यहाँ बनेपा आइपुगिसकेका छौँ। गाडीमा हिँड्न लाग्छ गाह्रो क्या यता।
त्यो बाइकमा हिँड्ने बानी भएर गाडी।
यतिखेर घर पुगिसकेको छु, उतै पुगिसक्छु जस्तो लाग्ने, घरै पुगिसक्छु जस्तो लाग्ने बाइकमा भएर गाडीमा भएर दिक्क लाग्ने। हल्लेको हे गाडी खाली खाली छ त गाडी त के हो।
खाली नै छ। तलकै सुते पनि पुग्ने निद्रा पुग्छ हिँड्छु भने गाडीले झोलुङ्गामा हल्लाएको जस्तो हल्लाउँछ।
ल साथीहरू, हामी चाहिँ यहाँ धुलीखेलबाट निस्किन लाग्यौँ। यहाँ गाडी एकछिन रोकेको थियो। अहिले चाहिँ बिहानको 8:15 भइसक्यो। हामी चाहिँ बिहान बिहान घरतिर यसो गाडीमा अब धेरै पछि न्यू एक्सपिरियन्स लिइदिउँ गाडीमा नि कस्तो हुन्छ भनेर गाडीमा हिँडेको। लास्ट तपाईँ लाग्ने क्या, बोल्न नि क्या प्ल्यात्त गल्या जस्तो भइरह। अहिले चाहिँ हामी यहाँ धुलीखेल यहाँनिर रोक्या भएर चाहिँ खास चाहिँ त्यहाँ टोइलेट सोइलेट जानलाई रोक्या भएर चाहिँ यहाँ एकछिन बसेको थियौँ। यहाँबाट निस्किन्छौँ होला। बाटोतिरको फुटेज म लिने नै छु, सो स्टे ट्युन। दौडिँदै हुनुहुँदो रहेछ उहाँ मान्छे छुट्यो भनेर।
मलाई त्यस्तो गाडीमा चढ्न पनि डर लाग्छ, कतै झर्न पनि डर लाग्छ। गाडी कुदिहाल्यो भने त कुदिहाल्यो नि, होइन?
दिइहाल्छ गाडी अहिले खाने त।
हाम्रो घरतिर जाने सुमोहरूमा चाहिँ डर हुँदैन होइन, त्यस्तोहरू लाग्दैन। यस्तो उसमा त गाडीमा त डर झर्नै डर। चिन्दैन नि त, त्यहाँ त यतिजना मान्छे छन् नि, सिट भरिहाल्नु भन्ने हुन्छ नि त।
पुरै
यहाँनिर कस्तो
धुलीखेलबाट तल लागेपछि चाहिँ यस्तो देखिन्छ यहाँ गाडी हल्लिएर के। हाम्रो यतातिर चाहिँ टिफर धेरै चल्छ क्या, यस्तो टिफरको जुनुन छुट्टै छ फेरि यतातिरको लागि पुरै कलर गर्ने यताउता हुन्छ। यहाँ चाहिँ रहन्छ अहिले न त देखिन्छ क्या। हेर्नु न टिफरको लागि त्यसै बाटो खतम छ त यहाँको।
क्या होस् होस्। लास्ट सिटमा बसेको है। यतापट्टिको भ्यू राम्रो आउँछ भने उतापट्टिको फेरि सिट खाली नभएको भए त लास्ट सिटमा बसेँ।
खास यतापट्टिको भ्यू राम्रो आउँछ भनेर यतापट्टि बसेको, तर यहाँ गाडीले उफारेरै भिडियो गर्न पाइएन राम्ररी। साथीहरू, बाटो चाहिँ अहिले चाहिँ अलिकति राम्रो रहेछ, त्यही पनि गाँजा कुचुक त गाडीमा देख्थेँ हो होइन। त्यो चाहिँ सल्लाह गरेर रहेछ। त्यहाँनिर चाहिँ पाखाल हेर्नु यस्तो छ। अनि यहाँनिर चाहिँ हामी चाहिँ बाइकमा आउँदाखेरि चाहिँ केराघारी भन्ने ठाउँ छ क्या, स्पेसल लस्सी खाने ठाउँ। त्यो आएपछि देखाउँछु तपाईँहरूलाई। यो चाहिँ हाम्रो केराघारी भन्ने ठाउँ हो है। यहाँको the special लस्सी चाहिँ पाउने भने अलिकति तल हो हामीले खाने चाहिँ, तर यो एरिया चाहिँ पुरै लस्सीको लागि फेमस छ क्या। केराघारीको the special lassi organic दामी हुन्छ हौ। टक्क केरा सेरा राखेर दही सही होइन, माथि खुवा सुवा राखेर यस्तो दामी हुन्छ, बाक्लो हुन्छ क्या त्यो अरू ठाउँको भन्दा। जस्तै हाम्रो यो काठमाडौँतिर जुन चाहिँ इन्द्रचोकतिर पाउने चाहिँ हल्का कस्तो छुट्टै छुट्टै टेस्ट हुन्छ नि त, ठस्स पानको हो कि के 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 को जस्तो टेस्ट। तर यहाँ चाहिँ त्यस्तो हुन्न क्या, यहाँ चाहिँ स्पेसल हुन्छ क्या। हामीले खाने ठाउँ नै आइपुग्न लाग्यो होला। हामीले खाने ठाउँ चाहिँ दाइहरू हुँदा चाहिँ यहाँनिर छिर्नुहुन्थ्यो, हामी चाहिँ उता तल, यहाँभन्दा अझ एक दुई मोड तलपट्टि छ क्या। महँगो पनि छैन नि, 100 रुपियाँ त पर्दैन होला, 100 रुपियाँ। तर 100 रुपियाँ तिरे अनुसारको छ नि त। ऊ त्यहाँ तल देखिएछ नि, त्यही हो क्या।
ए
त लास्ट कानसान बन्द भयो। हाम्रो चाहिँ खाने ठाउँ यहाँनिर हो क्या, उयसमा गौरीशङ्कर। यहाँनिर चाहिँ दामी हुन्छ। यो यतापट्टिको भ्याली भिजन चाहिँ मेरै सँगै हामी स्कुल पढ्ने साथीको हो क्या।
त्यहाँ चाहिँ गएन, टाढो लाग्छ
त्यहाँ चाहिँ गएन, मलाई त लाज लाग्छ कि साथीको पसलमा के जानु भन्ने जस्तो लाग्छ। धेरै पछि गाडीमा हिँड्या भएर होला कान सान बन्द भएर वाक्क वाक्क आउला जस्तो भइरहेको।
के रोकिन्छ कति त्यहाँ कहीँ पनि नरोक्ने, त्यहाँ अघि ठाउँ मात्रै रोक्दो रहेछ। अनि रोकिएको झन् लास्टमा उखारे उखारे गर्छ नि त, त्यो भएर पनि झन्
कानै बन्द भइरह, कान सान बन्द भएर। यहाँको यो बाटो चाहिँ सही लाग्छ, यस्तो टर्निङ छ, यहाँनिर पसलहरू पनि छ क्या।
अब सुत्दै जानु निद्रा पुऱ्याउनु।
साथीहरू हामी चाहिँ पाछा आइसक्यौँ, अझै सुतेर उठ्यो, कान सान बन्द भएर भमिट होला जस्तो भएर कस्तो गाह्रो भइरह। त्यहाँनिर चाहिँ हाम्रो दाइको सुन पसलहरू छ है।
नास्ता खानु।
यहाँबाट अलिकति भित्र गइसकेपछि चाहिँ साथीहरू यो ठाउँलाई चाहिँ जिर्किले भन्छ र यहाँको चाहिँ खिर स्पेसल हो क्या। मजाले बिहान बिहान आउनुभयो भने चाहिँ, बिहानको रुटमा आउनुभयो भने चाहिँ बिहान खिर खान चाहिँ सही मजा आउँछ। बिहानै 5-6 बजीतिर, मतलब 8 बजीतिर उता मेलम्ची पुग्ने गरी एउटा गाडी आउँछ कि, त्यो साइडमा चाहिँ टक्क त्यो टाइममा चाहिँ आयो भने चाहिँ खिर खाएर जानु होला। यहाँनिरको त स्पेसल लाग्छ मलाई चाहिँ, तातो तातो खिर दामी हुन्छ। काँटा धन्नै ठोक्यो त, हजुर धन्नै टाउको ठोक्यो, मोबाइल त ठोक्यो, यहाँ ठोक्यो मोबाइल त ठेक।
सो साथीहरू, हामी चाहिँ यहाँ आइपुगिसक्यौँ, हेर्न सक्नुहुन्छ। अनि ब्याङ्क चाहिँ 10 बजी खुल्दैन नि त, अनि त्यही भएर चाहिँ हामी यहाँ कुरेर बसिरहेको छौँ साथीहरू। अनिखेर कस्तो अनि केही खान मन लागेन, यहाँ तरकारी खायौँ। रोटी रहेछ, रोटी भनेर मगाएको, पुरी रहेछ, सो पुरी चाहिँ खाएन। अनि चिसो लिएको छ। गाह्रो हुने साथीहरू, गाह्रो गाह्रो गाह्रो। सुमा पनि हेर्न सक्नुहुन्छ।
मोटो त मोटै देखिन्छ त, मोटो त मोटै देखिन्छ त।
हजुर। सो साथीहरू, हामी चाहिँ ब्याङ्कको काम सकेर पनि फर्किसक्यौँ। गाडीको वेटिङमा छौँ, गाडी चाहिँ आएको छैन। गर्मी भन्नुहुन्छ भने खत्रै गर्मी छ। गाडी कतिखेर आउने थाहा छैन, कतिखेर गाडी आउँछ, कतिखेर घर पुग्नु जस्तो भइसक्यो मलाई चाहिँ।
अहिले आउँछ होला हौ,
अब 10 मिनटमा आउँछ भन्दै हुन्थ्यो। उहाँ चाहिँ यहाँ हुनुहुन्छ, म चाहिँ यहाँ छु।
आउने टाइम हुन लाग्यो कि भन्दैन थियो कि टिपर रोकेर जाने, लिफ्ट मागेर टिपरमा पनक्क घुमाउने होला होइन।
टिफर।
अब भन्दैछु
सो साथीहरू, हामी चाहिँ गाडी चढिसक्यौँ, यहाँ हेर्न सक्नुहुन्छ। तर यो गाडीमा चाहिँ अलिक प्याक प्याक रहेछ। अघि हामी आउँदा चाहिँ अलिक खाली खाली थियो, तर यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ प्याक प्याक छ गाडी।
त्यही नि सिट पाएर क्या
अघि आउँदा पनि लास्ट सिट, जाने बेला पनि लास्ट सिट। साथीहरू, उफार्दै लाग्छ कि उफार्दै फेरि।
फेरि लास्ट मिनट नै गरिन्छ अब, फेरि गरिन्छ अब।
हजुर, तिनवटा चिसो खाएर बल्ल अलिक फ्रेस फ्रेस भएको
लिएन है अर्को
अँ लियो
ल्याएर हेर्छ नि, यसो खानु हुन्छ।
लानु, म लिएर आउँछु।
ल साथीहरू, हामी चाहिँ फर्केर पनि आइसक्यौँ बालकुमारी। अनि यहाँ चाहिँ पानी पर्ला रहेछ, मस्त हेर्न सक्नुहुन्छ है। मजाले पानी पर्ला।